डाक्टर साहब, यो क्रिसमसको चर्चा चलिरहँदाखेरि वास्तवमा येशू ख्रीष्टको जन्म कन्या मरियम बाट भएको देखिन्छ लुकाको पुस्तकमा अथवा नयाँ नियममा हेऱ्यो भने। अनि यो विशेष गरी कन्या केटीबाट कुनै व्यक्तिको जन्म हुनु, बालकको जन्म हुनु भने त सामान्यतया मानिसले सुन्दाखेरि यो त एकदमै अकल्पनीय कुरा भयो, यो सम्भवै छैन भनेर मानिसले त्यसरी एनालाइसिस गर्ने गर्छन्। वास्तवमा यो कन्या मरियमबाट येशू ख्रीष्टको जन्म हुनु यो कसरी सम्भव भयो? यो मानवको हिसाबले, दृष्टिकोणले, विचारले त यो असम्भव कुरा हो। यहाँको एनालाइसिस सुनौ न।
अब हामीले बाइबललाई समग्र रूपमा बुझ्नुपर्छ। बाइबलको जुन प्रकाश छ, अब यसमा 66वटा पुस्तकहरू छन् अनि पुरानो करार भन्छौँ हामी, जहाँ येशू आउनुभन्दा अगाडि लेखिएका कुराहरू छन्, नयाँ करार जहाँ येशू आउनुभएपछि लेखिएका कुराहरू छन् र समग्र रूपमा हामीले बाइबलको प्रकाशलाई बुझ्नु आवश्यक छ। र येशू ख्रीष्ट संसारमा जन्मिनुहुन्छ भन्ने कुराको अगमबाणी धेरै पहिला बाइबलमै उल्लेख भएको छ। अब खास भन्यो भने उत्पत्तिको पुस्तकमै 3 अध्यायको 15 पदमै उहाँको बारेमा अगमबाणी भएको छ। र परमेश्वरको प्रकाश मानिस कहाँ आउँदै गर्दाखेरि अब अगमवक्ताहरू यशैयादेखि लिएर अरूले हेर कन्या गर्भवती हुनेछन् र तिनले एउटा बालक जन्माउनेछन्, शासन उनको काँधमा हुनेछ र उनी राजकुमार कहलाइन्छन्, शान्तिका राजकुमार कहलाइन्छ भन्ने विभिन्न किसिमको अगमबाणीहरू येशू आउनुभन्दा सयौँ वर्ष अगाडि भएको हामी देख्छौँ। त्यसकारण त्यहाँ पनि कन्याबाट जन्मिनु हुनेछ भनेर अगमबाणी। अब कन्याबाट जन्मने कुरा जो मानव घेरामा हामीले यसलाई हेऱ्यौँ भनेदेखि अब त्यो मानव दृष्टिकोणमा त्यो असम्भव छ। तर येशू ख्रीष्टको जन्म आफैमा नै एउटा अद्वितीय जन्म हो र एउटा अलौकिक जन्म हो र परमेश्वरले असम्भव कामहरू गर्न सक्नुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई विश्वासको आह्वान गर्छ। र येशू कन्याबाट जन्मिने कुरा र येशू मरेको शरीरबाट बौरी उठ्ने कुरा पनि उस्तै उस्तै हो, किनभने दुइटै असम्भव हो नि त। अहिलेसम्म मानव संसारमा कोही पनि बौरी उठेको छैन, अहिलेसम्म मृत्युबाट र अहिलेसम्म कोही व्यक्ति पनि कन्याबाट जन्मिया छैन, होइन त?
मृत्युबाट विवाह नगरिकन, इन्टरकोर्स नभइकन
विवाह हजुर। त्यसकारण यो त दुइटै असम्भव कुरा हो नि, होइन? दुइटै चाहिँ सुपर नेचुरल कुरा हो। र अब अर्को कुरा के भनेदेखि अब जब संसारमा मानिसले पाप गर्यो र पाप गरिसकेपछि हरेक मानिस चाहिँ पाप स्वभाव लिएर संसारमा जन्मिन्छ, पाप स्वभाव लिएर संसारमा जन्मिन्छ। र अब अहिले कतिवटा एउटा अध्ययनले अहिले पनि के देखाएको छ भनेदेखि एउटा शिशुमा त्यो पाप स्वभावको गुण चाहिँ आमाबाट भन्दा बुवाबाट सर्छ। अहिलेको यो अध्ययन तपाईँले हेर्नुभयो भने तपाईँ त्यो थाहा पाउनुहुन्छ। आमाभन्दा त्यसको कारक तत्त्व चाहिँ बुवा हो, होइन?
बुवा
त्यसै कारण परमेश्वरले एउटा स्त्री मार्फत, होइन, उहाँको पवित्र आत्माद्वारा गर्भधारण गर्ने, येशू गर्भधारण गर्ने एउटा निर्णय गर्नुभयो, होइन? एउटा कुरा त अब हामी बाइबलमा विश्वास गर्छौँ, येशू मात्रै पवित्र व्यक्ति हुनुहुन्छ, किनभने प्राकृतिक रूपमा उहाँ जन्मिनु भएको भएदेखि उहाँको पाप स्वभाव हुने थियो, होइन? अनि त्यो स्वतः सबै मानिसमा सर्दै आउने कुरा हो र अहिलेको अध्ययनले पनि पुरुषबाट चाहिँ त्यो आउँछ भन्ने किसिमको कुरा छ, होइन? र त्यसले गर्दाखेरि उहाँ पाप स्वभाव नभइकन संसारमा जन्मिनु हुने भएको हुनाले, हुनुपर्ने भएको हुनाले परमेश्वरले मानवलाई, पुरुषलाई प्रयोग गर्नु भएन। योसेफ चाहिँ एक किसिमको येशूलाई हुर्काउने पिता मात्र भए, हामी त्यो देख्छौँ, फोस्टर फादर भन्छौँ उनलाई। र मरियम मार्फत चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, होइन? यसको अर्थ मरियम चाहिँ पाप नभएकी पवित्र भने पनि होइन, किनभने उनी पनि प्राकृतिक रूपबाटै जन्मेकी हुन्, त्यसकारण ह्युमन बिइङ नै, होइन?
ह्युमन बिइङ नै हो उहाँ पनि,
त्यसकारण उनमा पनि त्यो पाप स्वभाव चाहिँ छ, तर त्यो पाप स्वभाव आउने कारक कुरा चाहिँ अब उनमा भएन, होइन? त्यो एक किसिमको भौतिक रूपको संसर्ग नभइकन येशू ख्रीष्टको संसारमा जन्म भयो, एउटा कारण त्यो हो।
पवित्र आत्माको शक्तिले।
पवित्र आत्माको शक्तिबाट उहाँको गर्भधारण भयो र यो चाहिँ अलौकिक खालको जन्म हो। It's not a natural birth, होइन। अब परमेश्वरले मरियमलाई छान्नुभयो, होइन। अब मरियमलाई छान्ने कुरा चाहिँ मरियम विशेष भएको हुनाले छान्या होइन, होइन। त्यो अवसर चाहिँ एबिसीको जसैलाई पनि आउन सक्थ्यो, किनभने मरियम अरू स्त्री जस्तै नै हुन्। अब मरियमलाई परमेश्वरले त्यो प्रस्ताव ल्याउनु भयो र मरियमलाई त्यो स्वर्गदूतले प्रस्ताव, हेर मरियम, तिमी गर्भवती हुनेछौ, तिमीले एउटा बालक जन्माउनेछौ, तिमीले उसको नाम येशू राख्नेछौ, त्यो सबै किसिमको कुराहरू गर्दा उनलाई उनी झस्किन्, किनभने त्यो स्वाभाविक रूपमा उनी झस्किनु पर्ने थियो। कुनै पनि स्त्रीले विवाह नगरिकन शिशु जन्माउने कुरा आजको समाजमा पनि स्वीकार हुँदैन। झन् त्यस बेलामा त यहुदी समाजमा त्यो त अति नै अस्वीकार्य थियो।
यहुदी समाजमा त झन्।
र अब त्यस्तो खालको कसैले पाप गर्यो भने उसलाई चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो। यहुदी समाज चाहिँ बडो कट्टर भएको हुनाले, र जुन कुरा हामी येशू ख्रीष्टको समयमा पनि भएको घटनाहरूलाई देख्छौँ। र त्यसकारण मरियमको प्रश्न चाहिँ जायज थियो। उनले भने यो कसरी म हुन सक्छ, यो त असम्भव हो, म त कन्या नै छु भन्ने कुरा चाहिँ मरियमले जायज प्रश्न गरिन्, होइन। उनले जायज प्रश्न। अब मरियमको प्रश्न र तपाईँले त्योभन्दा अगाडि अलिकति अगाडि इन्ट्रेस्टिङ खालको जकरियाको कथा, जकरिया र एलिसेबाबाट चाहिँ युहन्नाको बप्तिस्मा दिने युहन्नाको जन्म भयो नि। बप्तिस्मा दिने युहन्नाको पिता जकरिया चाहिँ मन्दिरमा धूप बाल्ने व्यक्ति थिए र उनले धूप बाल्दाखेरि स्वर्गदूत प्रकट भएर भने, जकरिया अब तिमी पिता हुनेछौ भन्दा जकरियाले भने यो कसरी हुन सक्छ, मेरो उमेर त छिप्पिसक्यो, होइन, म 80 वर्षभन्दा माथि भइसकेँ, यो असम्भव छ भन्दा बच्चा नजन्मिन्जेलसम्म तिमी चाहिँ लाटो हुनेछ, होइन। एउटै प्रश्न आएको छ कि मरियमलाई पनि एउटै छ अनि जकरियालाई पनि एउटै छ।
जकरियालाई
त जकरियालाई चाहिँ लाटो भयो तर मरियम भएनन्। किन? मरियमको प्रश्न जायज थियो, जकरियाको प्रश्न जायज थिएन, किनभने उनी अझै पनि शरीरमा थिए र एलिसिबा र उनको संसर्गबाट बालक जन्मे सम्भावना थियो, जसरी अब्राहमको पनि सम्भावना भयो, होइन त?
थिएन,
किनभने इतिहास त छ नि त उनीहरूको, होइन? अनि परमेश्वरले स्वर्गदूतद्वारा जकरियालाई चाहिँ त बच्चा नजन्मिन्जेलसम्म लाटो हुन्छस् भन्ने कुराको एउटा चिन्ह दिनुभयो, होइन? It was not a punishment, it was a sign, होइन? सबै मान्छेहरू अब उनी बाहिर निस्किसकेपछि भन्न थाले नि त, ओहो यसले केही दर्शन पायो, होइन? यो दण्डको रूपमा उनीहरूले लिएनन्, यो केही चिन्ह हो, केही हुन्छ अब भनेर। अब त्यसपछि एलिसेबा गर्भवती भएर बच्चा पाउँदाखेरि अनि पाएकै दिनमा चाहिँ नाम राख्दाखेरि उनको वाक्य खुल्यो नि त। तर मरियमले पनि त्यही प्रश्न गर्दाखेरि उनलाई कुनै किसिमको चिन्ह त्यहाँ आवश्यक भएन, किन उनले जायज प्रश्न गरिन् र कन्याले जन्म बच्चा पाउने कुरा सम्भावना थिएन। तर स्वर्गदूतले यो पनि भने कि पवित्र आत्माले तिमीलाई गर्भधारण गर्नुहुनेछ, उहाँको छाया तिमीमाथि पर्नेछ र तिमी गर्भवती हुनेछौ। र त्यस हिसाबले चाहिँ येशू ख्रीष्ट मरियम, अनि मरियमले भनिन्, त्यो भइसकेपछि उनी भन्न सक्थिन् म यो स्वीकारै गर्दिनँ पनि भन्न सक्थिन्, होइन? त्यो अप्सन उनमा अझै थियो, म यो स्वीकार गर्दिनँ किनभने मलाई चाहिँ म कहाँ जाउँ, मानिसले मलाई ढुङ्गाले हान्न मार्छन् भन्ने कुरा उनलाई अझै अप्सन थियो।
थियो। म कन्या हुँ,
बट सी चोज, होइन? तिनले चाहिँ म अब यो तपाईँको निगाह स्वीकार गर्छु, जे हुन्छ हुन्छ, म त्यसको कन्सिक्वेन्सेसहरू होस् र म त्यसको परिणाम भोग्न तयार छु, ढुङ्गाले हाने पनि म सहन तयार छु, होइन?
वा तपाईँको वचनअनुसार होस् भनेर उनले स्वीकार गरेकी छन्।
म जे हुन्छ म त्यो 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 सहन तयार छु भनेर उनी आज्ञाकारी भएको हुनाले परमेश्वरले उनलाई छान्नुभयो।
हुन्छ,
मरियम स्पेसल भएर होइन, अन्त कतिले मरियम स्पेसल थिए, नो, not that. अब यदि मरियमले त्यो परमेश्वरको अफरलाई, त्यो उपहारलाई स्वीकार नगरेको भएदेखि परमेश्वरले अर्को स्त्रीलाई भेटाउनुहुन्थ्यो, अर्को, because कुनै एबिसी, होइन?
कुनै अर्को स्त्री
किन मरियम पनि त पाप स्वभाव लिएर जन्मिया हो नि, त्यसरी पाप स्वभाव लिएर जन्मिने स्त्री त प्रशस्तै थिए नि, थुप्रै थिए नि, किन मरियम मात्रै एउटा भयो त बाध्य भएर हुनुपर्ने, is not that.
थुप्रै थिए, थुप्रै थिए। तर अर्को कुरो प्रोफेसी त पुरा हुनुपर्ने थियो नि त,
होइन, प्रोफेसी त एबिसीबाट हुन्थ्यो नि त, मरियमै भनेर थिएन, थिएन, तोकिया होइन, त्यस्तो तोकिएको होइन।
मरे भन्ने थिएन,
कुनै स्त्री, एउटा स्त्री गर्भवती हुनेछ, मरियम गर्भवती हुनेछ भन्ने होइन, स्त्री चाहिँ स्त्री नै हुनुपर्छ, किनभने त्यो त अगमबाणी हो नि, एसियाकै पुस्तकबाट स्त्री गर्भवती हुनेछ र त्यसले बालक जन्माउनेछ भन्ने कुरा अगमवक्ता एसियाले पनि घोषणा गरेको छ, होइन?
थिएन।
स्त्री र मरियम किन छानिन् भन्नाले उनले स्वीकार गरिन्, तपाईँको वचन अनुसार मेरो जीवनमा पुरा होस्। र मरियमको लागि त्यो सजिलो पनि थिएन, हैन? अब मग्नी भएको थियो, अब यहुदी चलन अनुसार त मग्नी भइसकेपछि एक वर्षसम्म बिहा गर्नु हुँदैन थियो, हैन?
भेट्न पनि नपाउने, कडा अनुशासनमा बस्नुपर्ने है।
भेट्न पनि कडा अनुसार एक वर्षमा बिहा नै नहुने, हैन? उनीहरू एक वर्ष पर्खिनु पर्ने। अब त्यो पनि स्त्री शुद्ध छ कि छैन भन्ने कुराको जाँचको लागि हो त्यो।
वाह,
त्यसको पछाडिपट्टिको अर्थ बुझ्नुपर्ने, किन एक वर्ष कुर्नुपर्ने, हैन? किनभने एक वर्षभित्र त रिजल्ट सबै देखियो, हैन त? अब अशुद्ध हो कि शुद्ध हो कि भन्ने किसिमको, किन यहुदीहरू चाहिँ पवित्र हो कि होइन भन्ने कुरा चाहिँ उनीहरूले एक वर्षसम्म चाहिँ मग्नी गरेर ट्रायल पर्खिनुपर्ने, हैन?
अपवित्र हो कि ट्रायल पिरियड भनौँ न,
र त्यसले शुद्धताको पनि प्रमाण गर्ने। र मगनी भइसकेपछि यहुदी चलनमा चाहिँ प्रायः जसो फेरि छोडपत्र गर्न मिल्दैन थियो। त्यस्तै घटना भयो भने छोडपत्र गर्न मिल्ने,
त्यही पनि अब स्पेसिफिक कारण देखाउनु पर्यो।
त्यही कारण यदि व्यभिचार भयो
त्यो पनि कानुनी प्रक्रिया द्वारा कि
भने यदि व्यभिचार भयो भने कानुनी प्रक्रियाबाट चाहिँ उसले छोडपत्र गर्न सक्ने मग्नी भएकोलाई पनि, हैन? तर अब योसेफले पनि त मरियम गर्भवती भएको कुरा थाहा पाएपछि, हैन, अनि उनले पनि भित्रभित्रै अब म त्याग्ने निर्णय गरेँ, छोड्ने निर्णय गरेँ, किनभने म चाहिँ उसलाई दुःख दिन्न, उसलाई रिभिल गरेर कोर्टमा गएर यस्तो यस्तो गरिछ यसले, अब म चाहिँ छोडपत्र गर्छु भनेर गोप्यमै त्याग्ने भनेको छ, हैन?
त्याग्ने निर्णय गरे,
उनले आफूले अब उसको जीवन जेसुकै होस्, ऊ जहाँसुकै जाओस्, हैन, कमसेकम मेरो तर्फबाट चाहिँ म दुःख दिन चाहन्न भन्ने किसिमको कुरा उनले पनि निर्णय गरे। तर परमेश्वरले फेरि स्वर्गदूत मार्फत, हैन, योसेफ कहाँ पनि दर्शन, हे योसेफ, मरियमलाई आफूसँग ल्याउन नडरा, किनभने तिनी भित्र भएको बालक चाहिँ पवित्र आत्माबाटको हो भन्ने कुराको पक्का निश्चयता योसेफलाई भइसकेपछि योसेफको पनि जिम्मेवारी त्यहाँ छ। हुन्छ प्रभु, तपाईँको वचनलाई म स्वीकार गर्छु भनेको कारणले नै येशू ख्रीष्टको जन्म भयो र मरियम पनि बाँचिन्, हैन? मरियम पनि बाँचिन्। नत्र योसेफले अब मैले छोडपत्र गरेँ भन्ने कुरा गोप्यमै गरे पनि मान्छेले थाहा पाउँथ्यो र मरियमको हालत त्यति राम्रो हुने। त्यसकारण परमेश्वरले दुवैजनालाई प्रयोग गर्नुभएको छ, योसेफलाई पनि र मरियमलाई पनि।
मरियमलाई
र यसरी संसारमा मसीहको जन्म भयो।